निसन्देह दयाहाङ राई अहिलेको नम्बर 1 अभिनेता हुन्। समकालीन हुन् वा अग्रज अथवा अनुज पुस्ता, सबैलाई पछि पारेका उनी पहिलो रोजाइको अभिनेता बन्न सफल छन्। उनको समय कुर्न वर्ष दिन पनि आफ्नो सिनेमाको सेड्युल पछि सार्न मेकर तयार छन्। भइरहेको पनि त्यही नै छ। एक वर्षपछिसम्मका लागि उनी अहिले प्याक भइसकेका छन्। उनीसँग नयाँ चलचित्रमा काम गर्नका लागि समय नै छैन। त्यसैले उनी नयाँ चलचित्रमा यति बेला साइन गरिरहेका छैनन्। यद्यपि राम्रो स्क्रिप्ट छुट्छ कि भनेर केही स्क्रिप्ट भने पढि नै रहेका छन्। व्यस्त छन्, तर नयाँ सिनेमा गर्न समय छैन। फ्यान फलोइङ पनि गजबकै छ। उनका सिनेमा पनि हरेक महिना जस्तै रिलिज भइरहेका छन्। कति समय त महिना दिन पनि उनका सिनेमा हेर्न कुर्नु पर्दैन। हुँदा हुँदै एकै दिन दुईवटासम्म पनि लाग्छन् अक्कल झुक्कल। तर उनका चलचित्र दर्शकले हेरिरहेका छन् कि छैनन्, दयाहाङ अभिनीत चलचित्र दर्शकले रुचाइरहेका छन् कि छैनन्, यो भने अध्ययनको विषय बनेको छ। दर्शक वा पत्रकार भन्दा पनि सायद मेकरका लागि यो अध्ययनको अझ धेरै जरुरत छ। कारण उनीमाथि लगानी गर्ने कि नगर्ने, गरे कति गर्ने, कसरी गर्ने र कस्ता खालका चलचित्रका लागि गर्ने भन्ने मेकरले अध्ययन गर्नुपर्ने देखिएको छ। यसको हेक्का अनुभवी र बुजुर्ग लगानीकर्तालाई सायद परिसकेको पनि हुन सक्छ। दयाहाङ अभिनीत चलचित्र डिग्री माइलाले पैसा नकमाएको होइन, तर टिम, ब्रान्ड र हाइप अनुसार यो सिनेमाले पैसा कमाएन। यो कसैबाट लुकेको विषय पनि होइन। मनसरामा उनी मुख्य भूमिकामा त थिएनन्, तर निर्माण पक्षले उनकै अनुहार बेच्न खोजेको थियो। यो चलचित्र पनि ब्रान्ड, टिम र हाइप अनुसार चलेन। त्यसपछि उनको अर्को चलचित्र रिलिज भयो गाउँ आएको बाटो। टिम, मेहनत र हाइप सबै राम्रो भए पनि यसले पनि राम्रो व्यापार गर्न सकेन। यी तीनवटै चलचित्रले मिश्रित मात्रै समीक्षा पाए। दयाहाङको क्रेज छ, मिडिया कभरेज पनि छ। मिडियाले लोभलाग्दो स्पेस दिएका छन् दयाहाङलाई। उनको अभिनय मन पराउने दर्शकको सङ्ख्या पनि सानो छैन। उनी अभिनीत भन्ने बित्तिकै फरेन राइट्सबाट चलचित्रले राम्रै पैसा पनि पाउँछ, तर हलमा भने सोचे जस्तो चलचित्र गइरहेको छैन। रामबाबु गुरुङ, उपेन्द्र सुब्बा, नवीन सुब्बा जस्ता भेटरन निर्देशकका चलचित्र मार्फत पनि उनले हलमा दर्शक तान्न नसकेको कसैबाट लुकेको छैन। यसैले यसको कारण के हो, दयाहाङ स्वयं र मेकरले पनि खोज्नुपर्ने अवस्था आइसकेको छ।